एकदम बढिया बढिया बढिया।
कहाँ चल्यो?
म यहीँ आएको हजुरको यो दोकान किन्नको लागि आएको। अस्ति कति लाखमा गरेर किन्दिनँ भनेको मलाई।
यो चाहिँ गफ हो, दोकान किन्ने हो, सुन पऱ्यो नि, हैसियत हुन पऱ्यो नि।
अरे त्यति साह्रो हेर्न पाइँदैन।
20,000को जाहिर खाएर 1 लाखको जाहिर खान्छु भन्ने मान्छे यतै हो है।
पछि यस्तै मैले 10वटा किनेर राखिदिन्छु यस्तो। Hello so guys, welcome back to more vlog. So आजको भ्लग चाहिँ है बुटादेखि स्टार्ट भएको छ क्या। म यहाँ बुटामा छु क्या।
मलाई चाहिँ आउनु मन लागेको थियो।
सो यहाँ चाहिँ म खास के गर्न आएको भन्दाखेरि यो के भन्छ हजुरले के भन्नुहुन्छ, यो चाहिँ जमुना हो, जमुना हो कि जमुनो के भन्छ अब, वारी जमुना पारी जमुना के के भन्छ, ए जामुन रे जामुन।
जामुन भन्छ, जामुन।
सो हामी चाहिँ यहाँ जामुन टिप्न भनेर आएको है। अनि सो म चाहिँ भ्लग स्टार्ट यहीँदेखि गरिदिएँ कि के छ विचार। अब मैले खास सोचेको यहाँ एक प्लास्टिक गरेर लाने के, होटेलमा लगेर सबले खाने। यसको चाहिँ हामीले जुस पनि बनाउँछौँ कि हामीले यसको जुस बनाएर है। सो यहाँ हेर्नुहोस् क्या दामी छ कि, ओहो आमा आमा आमा। अरू भन्दा यहाँ एउटा के को डर छ भन्दाखेरि यहाँ कौवाले टोक्छ भन्ने डर छ कि, यहाँ कौवाले माथि टाउकोमा टोक्न आउँछ क्या फेरि। सो म चाहिँ अब टिप्छु ल, मलाई त डर लागिरहेछ कौवा आएर टोकिदिने कि भनेर। पछाडि आएर यहाँ टाउकोमा टोकिदियो भने है क्या दामी हो क्या यो। यसको जुस बनाउने, जुस जुस। अरे यो के हो यो? बुटा बुटामा आएर गाउँमा भए त हुन्थ्यो, सहरमा है बुटामा। हेर न क्या दामी छ क्या यहाँ यो। ए खाने हो गाइज। सो खाने हो भने चाहिँ मलाई सम्पर्क गर्नु होला 97656499। त्यसो दुईवटा नम्बरहरू चाहिँ जान्नुभयो भने मैले हजुरलाई फ्रीमा दिन्छु, एकदम फ्रीमा फ्रीमा दिन्छु। डबल यो नम्बर चाहिँ मिलाउनु भयो भने म चाहिँ हजुरलाई फ्रीमा दिन्छु क्या। क्या दामी छ क्या बुटा पनि हेर्नु न। अह टेक्न सेक्न मिल्ने, बस्न बस्न मिल्ने, यताउता लडिन्छ भन्ने डर पनि छैन। अरूभन्दा यहाँ के को डर छ भन्दा कौवाले टोक्छ भन्ने डर छ क्या, त्यही हो। मलाई पनि त्यही डर लागिरहेछ, कताबाट कौवा आउँछ भनेर टोक्छ भनेर। यहाँ छ कि कौवाको झाङ यहाँ छ, त्यही भएर यहाँ आउँछ नि त होइन। सो म चाहिँ अहिले सबभन्दा माथि आइसक्यो क्या, अलिक गर्मी गर्मी भइरहेछ है। अनि सो यत्रो टिपिसकेपछि त नखाने त कुरै भएन होइन। सो गाइज आउनुहोस् है खानको लागि, म त एक्लै एक्लै खाइदिँदा। भिडियो हेर्ने मान्छेलाई त खुब खाउ खाउ जस्तो लागिरह होला है। हेर अब यस्तो रुखमा आएर त खाएर जानु पऱ्यो नि त होइन, नत्र आएको के साह्रो भयो त अनि होइन। ओहो नाइस, क्या दामी छ। अब योभन्दा माथि जान त सकिन्न है, यत्रो डाला छ, गयो भने लोटिन्छ। ऊ त्यहाँनिर हाम्रो के भन्छ क्रिम्सन भन्ने हस्पिटल छ ऊ त्यहाँ। यहाँ यस्तो टिप्नुपर्छ क्या, यस्तो गरेर म माथि हेरेर माथि हेरेर टिप्नुपर्छ। यसो खास गेडा निल्नुहुन्छ कि नै बरु, गेडा के यसको भित्रको हुन्छ नि है, त्यो भित्रको यसको के भन्छ त्यसलाई, अब मलाई त्यो नि थाहा छैन। मलाई चाहिँ काग आउँछ भन्ने डर छ म, किनकि सबभन्दा माथि छु नि त होइन। कागले आएर फेरि टोकिदियो भने त ला।
A few moments later.
ओहो मेरो आँखैमा घाम परिरहेको जस्तो। सो अब मलाई चाहिँ पुगिसक्यो, अब यतिखेरसम्म आएर टिपेर उस गर्यो होइन। अब झर्दाखेरि कसो झर्ने भइरहेछ यी, ए मलाई डर लाग्यो। यत्तिकै खाली भएको भए त म त मजाले आरामसे झर्थेँ है। अब यो लिएर जानु पर्ने छ नि त होइन, यो लिएर जाँदा अलिक मलाई अप्ठ्यारो हुन्छ जस्तो लागिरहेको छ क्या, फेरि लोट्ने हो कि कतै है, केही हुन्छ कि भन्ने अलिक हल्का भने त अरू त पसिना आइरहेको छ साला, गर्मी छ बे, त्यही माथि ठ्याक्कै आँखामा घाम परिरहेछ त्यहाँबाट। म चाहिँ यहाँदेखि झर्छु अब है। अरे डर त लागिरहेछ लोट्ने हो कि भनेर है।
सो फाइनली म चाहिँ झरिसकेँ रुखदेखि बल्ल बल्ल है। म यहाँ खोलेर देखाउँछु हजुरलाई, मैले कति टिपेँ भनेर म यहाँ देखाउँछु क्या है। अस्ति गर्मी भएको छ क्या, डराइ डराइ झरेको होइन, ए अनुहारदेखि सबै पसिना आइरहेछ, डराएर हो क्या। मैले चाहिँ एक प्लास्टिक टिपेँ क्या मैले, अब यति चाहिँ हामीलाई इनफ हुन्छ क्या अब। सो म त चलिदिन्छु अब। यस्तो दामी छ क्या है, यही हो क्या हाम्रो होटलनिरै थियो, बुटा यही हो है, नजिकै थियो, अब आफ्नै हो क्या। खासमा भन्नुपर्दा यो हाम्रो घरबेटी घरको है, घरबेटी घरको भन्नुपर्छ। यहाँदेखि हेरेर चाहिँ अनि हाम्रो एक प्लास्टिक के लिएर आयो अहिले भन्छ होला होइन। यहाँको फुल चाहिँ त्यो जम्मै अब झरिसकेको रहेछ क्या। अब यसको फुल चाहिँ ए काट्दै गएछ, कटिङ हान्दै गएछ हाम्रो यसको फुलको चाहिँ है। दामी छ क्या हाम्रो फुल फेरि, ओहो फुल हो नि त फुल। हाम्रो होटलको बोर्ड यो चाहिँ है, अल स्पाइस रेस्टुरेन्ट गार्डन। अलिक उल्टो देखाउँछ कि त्यहाँ हेर्दा फेरि यहाँदेखि हेर्दा पनि उल्टो देखाउँछ, क्यामेरामा अलिक उल्टो देखाउँदो रहेछ कि, ठ्याक्कै सिधा अर्को गर्ने भने ठ्याक्कै त्यस्तो देखाउँदो रहेछ नि त, देखाउँदो रहेछ क्या। अनि यही हो, यहीँ भित्र हाम्रो चाहिँ होइन, यहाँको लुक्स हेर्न सक्नुहुन्छ, दामी छ नि त है, जे होस् दामी छ। अब यसको खास हामीले यसको खास जुस बनाएर खाना भनेर है, म टिप्न गएको जुस बनाउनको लागि। यहाँ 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 गर्ने होइन कि, अब छुन लाग्दा छुन्न छुन पनि दिन्नस्, के गर्छस् त अनि है। अब यहाँको चाहिँ हाम्रो यहाँदेखि हेर्दा खास यस्तो देखिन्छ है। यो अर्को ढाँडे आएको छ त्यहाँ फेरि, कति नजिक देखेको। सो म चाहिँ अब बाहिर जान्छु के, पसलनिर गइदिन्छु अब म मेरो सामान, मेरो लागि सामान लिनु, अरूको लागि होइन, खास मेरो लागि नै हो क्या। होटलमा सामान चाहियो भने म आफै आउनुपर्छ सामान लिन आउनुको लागि चाहिँ खासमा भन्नुपर्दा। अनि अहिले चाहिँ म आफैको लागि हो क्या सामान चाहिँ, म आफैको लागि। होइन मैले एक प्लास्टिक टिपेर ल्याइसकेँ, अनि उहाँ चाहिँ बल्ल झर्नुपर्छ क्या। सो उहाँ पनि दाइ हो क्या, हाम्रो साउको भाइ भन्नु, उहाँले भाइ मैले दाइ। म चाहिँ यहीँदेखि अगाडि जान्छु। पसल अलि बुढालाई फेरि सारेर पुरा उता राखिदियो क्या, पसल जान अलि टाढा पर्छ मलाई फेरि, अहिले चाहिँ अलि टाढै पर्छ क्या। कहाँ से हो मेरो बुढो?
अमेरिका से।
अमेरिकाबाट होइन क्या, क्या से हो भनेको, कस्तो छ भनेको के?
ए हमारे लिए तो ठीक हो,
कस्तो छ भनेको के? ए हमारे लिए त ठिक हो।
तुम्हारे के तू कैसे हो,
एकदम बढिया बढिया बढिया।
कहाँ चले हो?
म यहीँ आएको हजुरको यो दोकान किन्नको लागि आएको। अस्ति कति लाखमा गरेर दिन भनेको मलाई।
यो चाहिँ गफ हो, दोकान किन्ने हो, सुन पऱ्यो नि, हैसियत हुन पऱ्यो नि।
अरे त्यति साह्रो हेर्न पनि पाइँदैन।
20,000को जाहिर खाएर 1 लाखको धोका जाहिर खान्छु भन्ने मान्छे यतै हो।
पछि यस्तै मैले 10वटा किनेर राखिदिन्छु यस्तो। ल
त्यो पनि सपनीमा
पछि यस्तै मैले 10वटा किनेर राखिदिन्छु यस्तो। ल त्यो पनि सपनीमा।
बुढा नेट छ कि नै? मैले क्युआर गर्नु छ क्या, नेट छ कि नै?
नेट
कहाँ ने हस् त, के छ हाल खबर?
दुई पान। केही छैन।
ठिक छ? भिडियो हेरे होस् नि?
हेर्दिनँ म त।
हेर्दिन? हेर त्यहाँ गएर, अब त त्यहाँ गएर सर्च गरेर हेरिहाल।
थर्कै थर्कै बहिनी पनि हेर्छन्।
गाली गर्ने हो पुरा। यहाँ तेरो थोपडा हेर त यहाँ।
नन जान लाग्यो।
जानी जा मलाई के
कतिको दिने?
बुढो।
10को।
हाय हाय हाय।
केही पनि नै।
मैले देखिरहेको छु तेरो चटक आजभोलि। यहाँ अगाडि चाहिँ हाम्रो मणिराम चोक छ है। अनि हाम्रो यो बुढाले साला ऊ त्यहाँ भएको पसल यहाँ सारिदिएर मलाई अलि टाढा पऱ्यो, पसलमा आउनु लागि पनि अलिक टाढा पऱ्यो अहिले मलाई। ऊ त्यहाँ भएको पसल पनि यहाँ सारेर।
के कुरो अब पसल धाइराख्ने टाइम पुगेन गाई।
पसल यहाँ नजिकै चाहिएको थियो तर टाढा टाढा भाग्न लाग्यो भन्ने हो त्यो।
म चाहिँ पर्सनल मेरो सामान लिएर हिँडिसकेँ है, हिँडिसकेँ। अलिकति बुढासँग हाँसो मजाक गरिदिरह। अनि के छ भाइ, आऊ न यसो, के हुन्छ र, कहाँ किन लुकेको?
आऊ न कहाँ? ठिक छ।
तिम्रो दाइ कहाँ गएको छ? मैले त देख्दिनँ आजभोलि।
मेरो दाइ यहीँ हुनुहुन्छ है।
खोइ कहाँ? यही छ अरे खोइ अरे। अनि के बोले?
यही छ अरे खै अरे, अनि के बोले?
के बोले भाइ? के बोले? के बोले?
बाई भने।
भिडियो त हेरिरहेछ होइन?
अँ, दिनदिनै दिनदिनै।
ल लागेको म जाने भइहाल्यो अरे हाम्रो होटेलमा त दारू सारू खान।
ल।
छम्मासँग बोले हो के हो भोलि?
कहिले आउँछ? कहिले आउँछ?
साला फुच्चे भाइहरू छम्मासँग बोलिरह। हामी भने यहाँ छम्मासँग बोल्न पाइँदैन है, बोल्न पाइँदैन, टाइम पनि मिल्दैन। राति बोल्नुपर्छ, बोल्यो होइन कति बज्छ कति बज्छ थाहै हुन्न कि, त्यति पनि खासै टाइम त छैन नि त। सो यहाँ चाहिँ लोक सप्लाई भन्ने छ क्या यहाँ। म चाहिँ मेरो केटाहरूको लागि लोकेसन दिन्छु क्या मेरो। साला मेरो केटाहरू अब इक्जाम भ्याएको यत्रो दिन भइसक्यो, साला भेट्न पनि आउन यार। यहाँ लोकपथ लेखेको छ, लोकपथ मणिग्रामभित्र है साला, मणिग्रामभित्र साला आऊ मलाई भेट्नको लागि। साला कहाँ छौ तिमीहरू, कुन कुनामा बसिरहेको छौ तिमीहरू? मणिग्राम त्यो लोकपथदेखि भने लोकपथमा हो, लोकपथदेखि अलिकति भित्र छिर गल्लीमा है, अलिकति गल्लीदेखि भित्र छिर्देऊ, त्यसपछि यहीँनिर देख्छौ तिमीले यता लेफ्ट साइडनिर है, all spice restaurant garden भनेको देख्छौ तिमीले पनि है। आएर यसो हेलो हाई गर्ने, भेट्ने सेट्ने, एकछिन बस्ने, गफसप गर्ने, केही खानेकुराहरू खाने, त्यसपछि जाने। त्यस्तो गर्ने पनि गराउने केटा हो यार। ल सो केटाहरू भिडियोहरू आएको छ भने आऊ है, यहाँ आऊ, मलाई भेट, एकछिन रमाइलो गरौँ, बसौँ है, गफसप गरौँ। त्यस्तो हुनुपर्छ कि साथीहरू आउन पऱ्यो है भेट्नको लागि मलाई। म वेट गर्छु नि फेरि। अहिले किचनभित्र अनि यहाँ च्यान्सरले क्या दामी खानु भएको छ क्या। ए च्यान्सर कस्तो छ भन्नु त, कस्तो बबाल? मेरो प्रश्नहरू धेरै आउने गर्छ क्या, अलि अप्ठ्यारै हुन्छ क्या। यसले चाहिँ मासु पोलिरहेको छ है, मासु पोल्दै यो चिकन सेकुवा हाम्रो यो भट्टी, यसमा पोलिने के हो साला धेरै नजिस्कायो के, धेरै नजिस्कायो। तैँले मात्र खान पाएछस्, म उहाँ रुखमा गएर बाँदर झुन्डेर कति खाएर आइसकेँ म यहाँ। तर कसम यो बिरयानीसँग राम्रो हुन्छ भन्छ च्यान्सर। यहाँ मलाई यति हाल्यो नि त बिरयानीसँग चाख्दिन कस्तो हुँदो रहेछ रे। सो गाइज म चाहिँ हलभित्र आइसकेँ है। अनि सो कामले गर्दा पनि यस्तै हो सर है। अनि सो फेरि आगामी दिनहरूमा फेरि फेरि पनि भ्लग आइरहनेछ। सो हजुरले हेरिदिनु होला, हेरेर साथ सपोर्ट गरिदिनु होला। सो हजुरले आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watch my video. Okay, bye.